नानी, म कसले बाबा भन्नु, मलाई कसले बोलाउँछ अबदेखि? छोरी कसले भन्छ?
3 दिन अगाडि मैले दाजुलाई भेटेको थिएँ। पहिले जस्तो हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्थ्यो, अलिकति चिन्तामा हुनुहुन्थ्यो। दाइ चिन्ता नगर्नु, म छु, केही परेको समस्याहरू भन्नु, त्यसरी आफूले मात्रै टेन्सन लिएर हुँदैन भनेरसम्म कुरा भएर छुटेको, त्यहाँदेखि भेट भएन।
मलाई सबैभन्दा धेरै बाबाकै माया लाग्थ्यो, मलाई सबैभन्दा धेरै बाबाकै माया लाग्थ्यो।
धेरै मारेकै हो। एकदमै परिवारको चिन्ता लिने मेरो दाइ हुनु परेको छ, चिन्ता छ होइन। अब यसलाई चाहिँ कडाभन्दा कडा कारवाही साथीभाइको सरसहयोग पाइयोस् भन्न चाहन्छु।
एक त हत्या नै हो जस्तो छ, अर्को हत्या नगरे तापनि यो हत्या गराउनको लागि बाध्य गराइएको छ र त्यो अपराधीलाई तपाईँको कानुन सम्मत कडाभन्दा कडा सजाय हुनुपर्छ। हाम्रो माग यही छ।
घर जाऊ त, घर अब उपचार गर्न हस्पिटल लगेर ल्याउनु पर्छ, चिन्ता कसैले नगर्ने अब ल।
आमा हो त्यो अगाडि।
12 बजी राति त्यो कहाँ मारो त्यति बेला जस्तै पनि आमा त भन्छ नि, यो छोराछोरी खबर परो छोप्यो आमा भन्नु, त्यसलाई तिर्खा लाग्यो। हेर उहाँ घरमा उहाँ हामी बस्दिनथ्यौँ। अनि हे बाबा के भयो, मलाई बाढी लाग्यो। अनि त्यति बेला बाढी लाग्दाखेरि आज मेरो छोराछोरी धेरै छन्, मेरो सङ्ख्या कहाँ के भयो आमा भन्नु। मेरो बाबाले मेरो मुखमा कुलाले।
लाग्यो।
अनि मैले बुवालाई पनि उठाएँ, हजुर उठ्नु न भने, उठ्नु भन। त्यसको एकै दिन पछाडि माथि भुँडीमा आएर काप करायो। अनि आज अब के भयो, कहाँ छ छोरो त आएन, कान्छो छोरो। अब उनीहरूले आमा बुवालाई नसुनाऊ भने सुनाएन नि के भोलि बिहानै कान्छी बुवाले
मलाई निन्द्रा लाग्दैन, निन्द्रा नलाग्दैन, के लाग्दैन त्यो।
गयो।
अहिले पुरा निन्द्रा लाग्छ।
अनि अब
हिजो कस्तो निदाएँ निदाएँ, आज राति बिहानको राति नै निन्द्राले छोड्यो मलाई।
मेरो छोरालाई यसरी आपतकालीलाई उसलाई पनि आपतै त्यति कहिल्यै चिन्ता सन्तोष चिन्ता नहोस्, मेरो मुखको कुरा हो।
गाह्रो अनि कहिले कुकुर खेदाउँछ, के हुन्छ होला भने मैले कहिले पनि। बाबा बाउमाथि आउने भएदेखि सबै हामी यहाँ हामी आउने भए अब के गर्नु, चित्त बुझाउनु पर्यो।
अब मेरो कुरा टुङ्गिएर गयो, तर कुरा गरेर।
कसले बाबा भन्छ नानी, म कसले बाबा भन्नु, मलाई कसले बोलाउँछ अबदेखि?
छोरी कसले भन्छ? मेरो बाबै हुनुहुन्छ।
भन्छ नि हामी
घर पनि अब घर पनि सबै अँध्यारो हुन्छ। घर सबै भयो, अँध्यारो, सबै अँध्यारो भयो। म पनि बाबासँगै जान्छु। मलाई सबैभन्दा धेरै बाबाकै माया लाग्थ्यो। मलाई सबैभन्दा धेरै बाबाकै माया लाग्थ्यो। बाबा, बाबा, बाबा।
तपाईँको नाम ठेगाना बताइदिनुहोस् न, त्यहीँबाट सुरु गरौँ।
मेरो कमल 5।
कमल 5।
हजुर।
के नाम भन्नु?
मेरो नरेन्द्र निरौला।
नरेन्द्र निरौला।
हजुर।
जस्तो यहाँ चाहिँ तिलक निरौला होइन, उहाँको कान्छो भाइ हुनुहुन्छ।
म कान्छो भाइ।
के भयो, के हो यो, उहाँ कहिलेदेखि हराउनु भएको थियो, के थियो, यो विस्तृतमा बताइदिनुहोस् न, यहाँ कसरी भेट्नुभयो?
ठ्याक्कै यही टाइममा 3 दिन अगाडि एउटा सानो मिटिङ छ भनेर जानुभएको भन्ने कुरा छ, भाउजूले चाहिँ खबर गर्नुभयो। अनि हामीले खोज्यौँ, खोज्ने ठाउँमा आफन्तकोमा नि सबैतिर खोज्यौँ, नभएपछि हिजो आएर जाहेरी पनि दियौँ मान्छे हराएको भनेर होइन। तपाईँको अलिकति 2 दिन 3 दिन अगाडि मैले दाजुलाई भेटेको थिएँ। पहिले जस्तो हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्थ्यो, अलिकति चिन्तामा हुनुहुन्थ्यो। दाइ चिन्ता नगर्नु, म छु, केही परेको समस्याहरू भन्नु, त्यसरी आफूले मात्रै टेन्सन लिएर हुँदैन भनेरसम्म कुरा भएर छुटेको, त्यहाँदेखि भेट भएन मेरो दाजुसँग।
जस्तो के विषयमा चिन्ता बढी लिनुहुन्थ्यो?
व्यावहारिक कुराहरू, आर्थिक लेनदेनहरूको कुराहरू छ होइन। अब तपाईँको थुप्रै नै छ भन्ने कुरा भाउजूबाट पनि सुन्न पाएको मैले, त्यो भाउजूसँग छुट्टै गफ भएको थियो मेरो होइन।
जस्तो उहाँहरूको ऋण बढी हो कि उठ्न बढी हो, के हो?
उठ्न बढी हो, त्यो तिर्ने होइन, उठाउनु पर्ने कारण हो।
जस्तो अहिले यहाँ एउटा चाहिँ पत्र पनि पाइयो भन्ने कुरा छ नि, के हो कुरा? जस्तो नोट केही पाइयो भित्र?
नोट पाइयो अरे भन्नेको कुरा त्यहाँ सुन, त्यो कुरामा चाहिँ म प्रष्ट छुइनँ। त्यहाँ पाएको अरे भन्ने कुरा चाहिँ छ, तर त्यो के सत्य तथ्य मलाई थाहा छैन। म त्यो भित्र गएको थिइनँ, अघि गएको थिएँ, निस्किहालेँ त्यहाँबाट, त्यो थाहा छैन मलाई त्यो विषय।
अब जस्तो व्यवहारको विषयमा धेरै चिन्ता गरिरहनुहुन्थ्यो चाहिँ तपाईँहरूले त्यति कुरा थाहा पाउनु भएको रहेछ होइन?
हजुर।
अब के भन्नुहुन्छ, यस्तो चाहिँ दुर्घटना नै हो यो एउटा, होइन, ठुलो वज्र परेको छ परिवारमा, के भन्नुहुन्छ न्यायका लागि के छ?
न्याय त अब सामदाम दण्डभेद के लगाएर हुन्छ होइन, दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। अब त्यस्तो फटाइ गर्ने मान्छे, फटा खालको मान्छेलाई मारेको भए एउटा कसैलाई दोष लाउन मिल्थ्यो, कसैलाई पनि भनी नबिजाउने खालको दाइलाई त्यस्तो परिवारको एउटा मेरो मुटु नै भनौँ न, परिवारको चिन्ता लिने मेरो दाइ गुमाउनु परेको छ, चिन्ता छ होइन। अब यसलाई चाहिँ कडाभन्दा कडा कारबाही साथीभाइको सरसहयोग पाइयोस् भन्न चाहन्छु। ढुक्क पऱ्यो बेला धेरै किन
जस्तो घटनाको बारेमा जस्तो यो कसरी कति बजे घरबाट निस्किनु अथवा के के छ त्यो कुरामा चाहिँ त्यो बेला थाहा पाउनुभयो?
शुक्रबारको दिन 2 बजी निस्किनु भएको हो घरबाट।
हजुर
र तपाईँको शुक्रबार घरबाट निस्किएको टिभी फुटेजमा हेर्दाखेरि तपाईँको सेवारो होटलसम्म पुगेर
हजुर,
सनसरे रोड हुँदै एभरेस्ट ब्याङ्कसम्म उयो भएको देखिएको छ।
एभरेस्ट ब्याङ्कसम्म जानुभएको चाहिँ सिसिटिभी फुटेजमा देखियो होइन?
त्यहाँ त्यति देखेको छु मैले। दाजुलाई खोजी गर्ने क्रममा त्यहाँ टिभीमासम्म खोज्दा देखेको भेटेको छु।
भनेपछि
हेरेँ मैले, मारेकै हो एकदमै।
कस्तो अवस्थामा देखियो?
अन्डकोशमा धेरै
होइन, सत्य देखेको कुरा भन्दाखेरि हुन्छ।
देखेको गाह्रो।
जस्तो हामीसँग यहाँ देवी सङ्ग्रौला दाई हुनुहुन्छ होइन, यो घटनाको बारेमा जस्तो के भन्न चाहनुहुन्छ दाई? एक किसिमले यो दुःखद घटना घटेको छ होइन, एउटा व्यवसाय गर्ने मान्छेलाई। हजुर
झापामा यस्तो घटनाहरू बिर्तामोडमा विगतमा पनि धेरै घटनाहरू घटिरहेका छन् होइन।
र उहाँको स्वभाव, म पनि उहाँसँग नजिक छु, उहाँको स्वभाव चाहिँ तपाईँको हत्तपत्त यसरी सानोतिनो कुरामा चाहिँ हरेस खाने मान्छे होइन। उहाँलाई पहिल्यैदेखि एउटा व्यवहारको टर्चर चाहिँ थियो भन्ने कुरा सुनिरहेछ होइन। र यो कुरामा सूक्ष्म तपाईँको अनुसन्धान हुनुपर्छ। जहाँसम्म तपाईँको चाहिँ यो एक त हत्या नै हो जस्तो छ, अर्को हत्या नगरे तापनि यो हत्या गराउनको लागि बाध्य गराइएको छ र त्यो अपराधीलाई तपाईँको कानुन सम्मत कडाभन्दा कडा सजाय हुनुपर्छ। हाम्रो माग यही छ र अहिले पहिलो चरणमा छ। खासै यो विषयमा बोल्नको लागि अनुसन्धानको क्रममा छ होइन। अब अनुसन्धानले के पाटो पहिल्याउँदै जान्छ त्यो पनि हेर्दै जाउँ र यो चाहिँ एकदमै सूक्ष्म तरिकाले अनुसन्धान गरिदिनुपर्छ। यसमा ठुलो ग्रान्ड डिजाइन चाहिँ छ नै।
हजुर, जस्तो परिवारमा जस्तो तपाईँको दाजुभाइ हुनुहुन्छ होइन, जस्तो दुश्मनी कसैसँग अथवा केही
त्यस्तो मलाई केही थाहा थिएन।
थाहा थिएन है?
उहाँ अलग अलग बसेको कारणले गर्दा
म
अलग अलग। हजुर
अहिले हामी यता पनि व्यस्त छौँ है।
अलगै बस्थेँ।
हजुर
अब
हजुर, जस्तो
हो छुट्टै
ल आजलाई यति नै गरौँ होइन, अब फेरि हुँदैछ अनुसन्धान हुँदैछ।
फेरि अब बढ्दै जान्छ होइन त।
हुन्छ दर्शकबिन, यहाँ चारआली जङ्गलमा छौँ हामी, देखिराख्नु भएको छ, एकदमै भिड रहेको छ यहाँ।
ल हस्, आदरणीय दर्शक महानुभावहरू, वा चाहिँ शङ्कास्पद अवस्थामा यो चारआलीको जङ्गलमा भेटिएपछिको यो माहौल हो। उहाँका आफन्तजन परिवारजनबाट चाहिँ कुराहरू हामीले बुझ्ने प्रयास गरिरहेका छौँ र उहाँहरूले बताएअनुसार उहाँ चाहिँ घरबाट व्यवहारका लागि भनेर बाहिर निस्किनु भएको र नफर्किएपछि प्रहरीमा जाहेरी दिएको र प्रहरीमा जाहेरी दिएपछि मात्र उहाँको खोजी कार्य भएको भन्ने कुरा हामीले यहाँ चाहिँ मृतकको भाइबाट सुन्नमा आएको छ। र यसको फलोअप हामी निरन्तर गर्नेछौँ। यहाँले हामीलाई निरन्तर हेरेर हाम्रो च्यानललाई साथ दिनुहुनेछ। लाइक, सब्सक्राइब र सेयर गर्न पक्कै पनि भुल्नुहुने छैन भन्दै अहिलेलाई भने बिदा चाहन्छौँ।